सोसल मिडियामा राम्रो सन्देश पनि जान सक्छ र प्लस त्यसमा चाहिँ धेरै मान्छेको फरक फरक दृष्टिकोण हुन्छ। कसैले चाहिँ कमेन्टहरू पनि हेर्न सकिन्छ, सबैले राम्रो कमेन्टहरू पनि गर्नुभएको हुँदैन, कसैले त बल्ल खाइस् भन्ने हुन्छ, कसैले राम्रो होस् भनेर एउटा आशीर्वाद पनि दिनुभएको हुन्छ। भनेपछि धेरैको त्यहाँनिर चाहिँ रिस्पोन्सहरू चाहिँ पहिला लुकेको रहेछ, हामीले टाइटल दिँदा बित्तिकै धेरै रहेछन् हामी जस्ता त लुकेको रहेछ होइन।
त्यस्तो त भनिरहनु भएको छ।
उहाँहरूमा पनि धेरै स्ट्रगल त भयो होला जति हामीलाई भएको थियो होइन। जे होस् हाम्रो टाइटल दिनाले चाहिँ धेरैलाई चाहिँ एउटा टिकटक मार्फत भए पनि आफ्नो चाहिँ जोडीलाई देखाउने एउटा मौका मिल्यो भने चाहिँ त्यसमा चाहिँ मलाई अलिकति गर्व लाग्छ कि, किनभने हामीले दिन सक्यौँ टाइटल, त्यसपछि सबैलाई चाहिँ एउटा आवाज बन्यो कि दिनुपर्ने रहेछ, देखिनुपर्ने रहेछ भन्ने चाहिँ मलाई चाहिँ त्यो कुरामा चाहिँ गर्व लागेर आउँछ अहिलेसम्म।
यत्तिको बोल्ने प्रेमी भइसकेपछि वर्षौँ प्रेम किन गर्नु पर्यो, बिहे फत्तै गरिहाल्ने होइन?
हजुर, उहाँको व्यवहारले नै हो माया प्रेम बसेको त।
लभ पर्दाखेरि पनि यस्तै हो गफाडी, अथवा यत्तिको विश्लेषण गर्नुहुन्थ्यो उहाँले?
यत्तिकै गफाडी हो त्यति बेला पनि।
हुन्छ नि त गफमा अलिकति होइन, तार्किकता छ कि होइन?
एकदम व्यवहारिकपन देखाउने कि आफूमा, अनि एकदम व्यवहारिक कुराहरू गर्ने अनि बुझाउ खालको हुनुहुन्थ्यो कि त्यति बेला पनि।
त्यस कारण चाहिँ ऊ चाहिँ फसिहाल्यो,
छिटै भयो होइन, फसाइयो, जाल हान्ने होइन त।
फसाइयो। पहिला चाहिँ मैले एउटा यही आँसु बगाएको काम गरेको थिएँ, यही कुराले चाहिँ एकदमै भाइरल भएको थियो। अब फेरि यही फसाउने कुराले हुनसक्ला होइन। तर के लाग्छ भने कसैको पनि मन जित्नलाई, तपाईँको मन जित्नलाई या कसैको पनि मन जित्नलाई एउटा राम्रो बोली चाहिँ व्यवहार चाहिँ हुनैपर्छ जस्तो लाग्छ होइन।